नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय उसु खेलाडी सुस्मिता तामाङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुस्मिताजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम।
नयाँ कुन कुन टुर्नामेन्टहरू आइरहेका छन्, कुन टुर्नामेन्टको तयारीमा हुनुहुन्छ?
मिसन 2026को क्लोज क्याम्प ट्रेनिङमा छु।
हजुर
सो मेरो टार्गेट भनेको चाहिँ 2026 को 20th Asian games हो, जुन चाहिँ जापानमा हुन गइरहेको छ। र योभन्दा अगाडि चाहिँ मेरो वर्ल्ड च्याम्पियनसिप यही अगस्त 31देखि सेप्टेम्बर 7सम्म हुन गइरहेछ।
हजुर
अहिलेको लागि इमिडिएट टार्गेट चाहिँ त्यो छ।
हजुर। उसु खेलको यहाँसँग हामी फर्स्ट टाइम अन्तर्वार्ता गरिरहेका छौँ होइन, विभिन्न कारणले गर्दाखेरि।
हजुर हजुर
अनि मैले उसुको बारेमा चाहिँ रिसर्च गरिरहेको थिएँ होइन, जस्तै गुगलमा हान्दाखेरि त्यसको पुरा इतिहास आइरहेको थियो होइन, नेपालमा नेपाल उसु महासङ्घदेखि लिएर।
हजुर हजुर
अनि मैले युट्युबमा हानेँ होइन, हाम्रो नेपालको गेमहरू केही केहीहरू भेटाएँ, तर त्यति धेरै उसु खेलाडीहरू भनेर जति अरू खेलको बारेमा हान्दाखेरि हामीले सर्च गर्दा सटर हामी धेरै कुराहरू भेटाउँछौँ, मैले धेरै कुराहरू चाहिँ पाउन सकिएन होइन।
हजुर हजुर हजुर
जस्तै कतिजनालाई होइन क्युरियोसिटी हुनसक्छ नि त, अब यहाँको कुरा सुनेर त पक्कै गएर सर्च त गर्नुहुनेछ होइन।
हजुर
जस्तै यहाँले भन्नु पऱ्यो भनेदेखि, जस्तै हाम्रो टेलिभिजनमा हेरेर नेपालका कुना कुनामा बसिराख्नु भएकोहरू जसले चाहनु बित्तिकै युट्युबमा सर्च होइन टाइप गर्नलाई उहाँहरूसँग एसेस छैन भनेदेखि उसु गेम कसरी खेलिन्छ भनेर एक गोल्ड मेडलिस्टले भन्नु पऱ्यो भने कसरी भन्न चाहनुहुन्छ?
हजुर। फर्स्टमा चाहिँ उसु भनेको चाहिँ बेसिकल्ली चाइनिज मार्सल आर्ट भनेर बुझिन्छ।
हजुर
यसको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ चाइनिज ल्याङ्ग्वेजमा चाहिँ उसु भनेर दुईवटा अक्षरहरू मिलेर बनेको छ। ऊ भनेको चाहिँ मिलिट्री अर मार्सल भनेर बुझिन्छ भने सु भनेको चाहिँ आर्ट। सो उसु भनेको चाहिँ Chinese martial art or military art भनेर बुझिन्छ।
हजुर। जस्तै नेपालमा पनि होइन यसको एउटा इतिहास रहेको छैन, यहाँलाई कति थाहा छ, के थाहा छ त्यो बताइदिनुहोस् न।
हजुर। नेपालमा चाहिँ 2044 सालमा चाहिँ यसको स्थापना भएको थियो। हाम्रो त्यो बेलाको चिफ कोच प्रणिल दोष कार्की गुरु, उहाँले चाहिँ नेपालमा उसु पहिलोपटक भित्राउनु भएको थियो र उहाँले चाहिँ उसु खेलको डेभलपमेन्टमा चाहिँ एकदमै ठुलो योगदान दिनुभएको छ।
हजुर। जस्तै उसु खेलमा होइन मैले जेनरली सर र एउटा सामान्य मान्छेले हेर्दा अनि त्यो भिडियोहरू हेर्दाखेरि चाहिँ होइन अब उसुका धेरैवटा विधाहरू हुने गर्छन्, त्यो मध्ये अब कुन कुन विधाहरूको भिडियो होइन त्यहाँनिर छ, मान्छेलाई त थाहा पनि हुँदैन, त्यो सुरुमा त नलेज पनि हुँदैन होइन।
हजुर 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 हजुर।
तर जुन जुन विधा भए तापनि उसु गेमको लागि फ्लेक्सिबिलिटी र फिटनेस चाहिँ अन्य गेमभन्दा पनि हाई लेभलको हुनपर्छ।
उसु चाहिँ दुईवटा पार्टमा क्याटेगोराइज भएको छ, एउटा चाहिँ सान्दा, एउटा चाहिँ थाउलु।
हजुर
सान्दा भनेको चाहिँ फुल कन्ट्याक्ट फाइटिङ डिसिप्लिन हो, जसमा चाहिँ किकिङ, पन्चिङ अनि थ्रोइङ र रेस्लिङ हुने गर्दछ। यो चाहिँ एकदमै रियलिस्टिक र एकदमै इन्टेन्स हुने गर्छ। भने थाउलु भनेको चाहिँ त्यही रुटिन बेस्ड पर्फर्मेन्स हुन्छ।
हजुर हजुर।
तपाईँले भन्नुभएको जस्तै यसमा चाहिँ फ्लेक्सिबिलिटी चाहिन्छ, स्पिड चाहिन्छ, पावर चाहिन्छ अनि जम्पहरू, यी सबैको चाहिँ कोअर्डिनेसन हुनुपर्दछ यसमा चाहिँ।
उसु खेलमा कतिवटा विधाहरू हुन्छन् र यहाँको विधा कुन हो र यहाँको मनपर्ने विधा चाहिँ कुन हो?
यस्तो हुन्छ, मैले अघि भने जस्तै थाउलु र सान्सो भनेर हुन्छ। अनि थाउलुभित्र पनि तिनवटा चाहिँ टाइप्स हुन्छ, छाङछ्वान, नानछ्वान अनि थाइची छ्वान भनेर।
हजुर हजुर
मैले खेल्ने विधा चाहिँ छाङछ्वान हो।
हजुर।
अनि यसलाई चाहिँ लङ रेन्ज बक्सिङ पनि भन्ने गरिन्छ। यसमा चाहिँ एकदमै धेरै फ्लेक्सिबिलिटी चाहिन्छ अनि जम्पहरू चाहिन्छ, स्पिड, पावर, एक्सप्लोसिभनेस चाहिन्छ यसमा चाहिँ।
जस्तै यहाँले विधाको नामहरू लिँदाखेरि होइन सबै चाइनिज भाषाबाट आएका शब्दहरू हुन् होइन?
हजुर हजुर हजुर, एक्ज्याक्ट।
हजुर। जस्तो सुरुमा त यहाँहरूलाई त्यो सिक्नलाई पनि टाइम लाग्यो होला विधाको नाम पनि होइन, किनभने अप्ठ्यारो हामी नेपाली बोलिराख्ने मान्छेलाई होइन। मैले त्यहाँ उ गर्दा सबै चाइनिजै हो प्रायः होइन, चाइनिज भाषा चाइनिज शब्दहरू छन् नि त त्यहाँ।
हजुर
जस्तै विधाको नाममा पनि त्यसलाई नेपालीमा उल्था गर्न सकिन्छ कि सकिँदैन?
हजुर। एक्ज्याक्टली चाहिँ उल्था गर्न अलिक गाह्रो नै हुन्छ।
गाह्रै हुन्छ, किनभने त्यो त नाम हो नि त।
हजुर, त्यही मैले भने जस्तो छाङछ्वान भने चाहिँ लङ रेन्ज बक्सिङ, जहाँ चाहिँ अलिक फ्लेक्सिबिलिटी चाहिने, लङ लङ मुभमेन्टहरू चाहिँ पर्फर्म गरिन्छ।
हजुर
अनि नानछ्वान भनेको चाहिँ के अरे साउदर्न फेस स्टाइल भन्छ। यसमा चाहिँ फ्लेक्सिबिलिटी चाहिँ त्यति चाहिँदैन, तर मुभमेन्टहरू चाहिँ एकदमै सर्ट हुन्छ तर एकदमै पावरफुल हुन्छ क्या। अनि यसमा चाहिँ एथलेट्सहरूले साउटिङ पनि गर्ने गर्छ। त्यो साउटिङ चाहिँ एग्रेसिभनेस देखाउनुको लागि अनि आफ्नो त्यो इमेज चाहिँ एकदमै एग्रेसिभ देखाउनुको लागि साउटिङ गरिने गरिन्छ। अर्को भनेको चाहिँ थाइची।
हजुर।
यसमा चाहिँ मुभमेन्टहरू चाहिँ स्लो मोसनमा गरिन्छ तर एकदम नै कन्ट्रोल्ड वेमा गर्नुपर्छ।
हातमा तरवार पनि त बोकिन्छ।
हजुर हजुर, डेफिनेटली।
हजुर
तरबार त्यो वेपन्सहरू चाहिँ एउटा सर्ट वेपन्स हुन्छ, अर्को लङ वेपन्स हुन्छ।
हजुर
सर्ट वेपन्समा नि तिनवटा टाइप्स हुन्छ, एउटा चाहिँ कुन्सु भनेर हुन्छ, एउटा चाहिँ नानगुन भनेर हुन्छ, अनि अर्को चाहिँ भाला नेपालीमा भन्नुपर्दा त्यो स्पियर हुन्छ।
हजुर,
अनि सर्ट वेपन्समा चाहिँ ताउसु ब्रोसर्ड हुन्छ एउटा चाहिँ नान्ताउ भनेर हुन्छ, एउटा चाहिँ अनि थाइची स्लो मोसनमा गर्ने थाइची सोर्ड हुन्छ।
उसु खेलमा सबैभन्दा गाह्रो हुने विधा चाहिँ कुन हो?
गाह्रो त तिनटै त्यस्तो ठ्याक्कै छुट्याउन चाहिँ सकिँदैन, तिनटैमा चाहिँ एकदमै हार्डवर्क डिसिप्लिन चाहिन्छ।
गाह्रो त भइहाल्छ। हजुर, सुस्मिताजीको उसु खेलको सुरुवात चाहिँ कसरी भयो?
हजुर, दाइले चाहिँ फर्स्टमा उसु खेल्नु भएको थियो, अनि त्यसपछि दाइले खेलेको देखेर नै चाहिँ मलाई इन्सपायर भएर अनि मैले पनि खेल्न थालेको।
यहाँले 6, 7, 8 र 9 नेसनल गेम खेल्नुभयो र सबै नेसनल गेममा यहाँले गोल्ड मेडल प्राप्त गर्नुभएको छ। अब 10 नेसनल गेम आउनै बाँकी छ। यहाँले 12 साउथ एसियन गेम खेल्नुभयो र 13 साउथ एसियन गेममा पनि यहाँले गोल्ड मेडल प्राप्त गर्नुभएको थियो। 19 एसियन गेम जुन लेटेस्ट भनौँ होइन, हाङजाउमा सम्पन्न भएको थियो।
चाहिने। हजुर
समग्रमा होइन यति धेरै टुर्नामेन्टहरू खेलिसक्नुभयो र एउटा नेपालको उसु खेलमा महिलामा यहाँ च्याम्पियन हुनुहुन्छ होइन।
हजुर हजुर।
यति खेलिसकेपछि चाहिँ यहाँले यति धेरै गोल्ड मेडल प्राप्त गरिसकेपछि अबको यहाँको टार्गेट र नयाँ लक्ष्य चाहिँ के रहेको छ?
अब भने जस्तै म अहिले 2026 को क्याम्पमा छु। अहिले मिसन 2026 को मेन मेरो टार्गेट नै अबको आउने एसियन गेममा चाहिँ जसरी नै मेडल जित्ने मेरो अल्टिमेट टार्गेट चाहिँ त्यही छ अहिलेको लागि चाहिँ।
यहाँले उसु खेल खेल्न सुरु गर्दाखेरि त होइन, अब मैले टुर्नामेन्टहरूको नाम नै धेरै यति धेरै लिइसकेको छु होइन, अलिक धेरै अगाडि नै हो होइन।
हजुर हजुर।
त्यतिखेरको उसु खेल र अहिलेको उसु खेलमा चाहिँ यहाँले के फरक अनुभव गरिरहनु भएको छ?
पहिला चाहिँ रुटिन बेस्ड पर्फर्मेन्सहरू चाहिँ धेरै हुन्थ्यो, अहिले चाहिँ अप्सनल प्याटर्नहरू आएको छ।
हजुर
अप्सनलमा चाहिँ डिफिकल्टी मुभमेन्ट्सहरू त्यो जम्पिङ हुन्छ, जम्पिङहरू चाहिँ चेन्ज भएको छ अलि पहिलाको भन्दा। अनि जम्पिङमा नि डिग्रीहरू चेन्ज भएको छ, अलि मुभमेन्ट्सहरू पनि मोडर्नाइज भएको छ पहिलाको भन्दा चाहिँ।
हजुर, पहिलेभन्दा धेरै एडभान्स त भइरहेको हुन्छ होइन।
हजुर हजुर
जस्तै यहाँले एज अ प्लेयर अनुभव गर्नुभएको होइन, जस्तै हाम्रो देशको टेक्निक अनि जस्तै यहाँ मैले यति धेरै नामले यहाँले खेल्नुभएका टुर्नामेन्टहरू नेसनल अनि इन्टरनेसनल यति धेरै टुर्नामेन्ट खेल्नुभएको छ होइन।
हजुर।
जस्तै बाहिरतिर खेल्ने उसु खेल र यहाँको खेलमा चाहिँ तपाईँले यो के फरक के भेटाउनु भयो, या भनौँ राम्रो के अनि के नराम्रो के भेटाउनु भयो?
हाम्रो चाहिँ अब ल्याक अफ एक्सपोजर भएको छ फिल हुन्छ मलाई चाहिँ। हाम्रो खेलाडीहरूमा चाहिँ अझै इन्टरनेसनल टुर्नामेन्टहरूमा अझै पार्ट लिन पाउनु पर्यो। अनि जब हामीले चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरूमा चाहिँ पार्ट लिन्छौँ, एक्सपोजर त्यति नै बढ्छ र त्यति नै हामीले चाहिँ हाम्रो चाहिँ एक्सपिरियन्स बढ्छ र त्यही अनुसार गेम पनि इम्प्रुभमेन्ट हुन्छ।
नेपालमा उसु खेल कस्तो पाउनुहुन्छ यहाँले एज अ प्लेयर भन्नु पऱ्यो भने?
पहिलाको भन्दा खेलाडीहरूमा नि एकदमै राम्रो इम्प्रुभमेन्ट देखिरहेको छु। पहिलाको भन्दा त अलिक कम्पिटेटिभ नै हुनुहुन्छ सबैजना। अझै पनि हामीले चाहिँ यसरी नै जुन अहिले क्याम्प राखिराख्नु भएको छ, यसरी नै कन्टिन्यू 12 मन्थ्स नै ट्रेनिङ गऱ्यो, अझै यसरी नै यही पेसमा गइराख्यो भने चाहिँ अझै राम्रो रिजल्ट आउँछ भन्ने चाहिँ मलाई विश्वास छ।
यहाँले जस्तै अब नेसनल टुर्नामेन्टहरू त्यति धेरै बाक्लो जति अन्य गेमहरू हुन्छ त्यति धेरै भएको हामीले समाचारतिर सुन्न देख्न पाइँदैन होइन।
हजुर
काहीँ न काहीँ केही न केही अलिकता क्रेज कम छ भन्ने कुरामा सायद यहाँहरू एज अ प्लेयर पनि त्यो एक्सेप्ट गर्नुहुन्छ होला होइन। जस्तै यति धेरै हाम्रो यस्तो खेलाडीहरू हुनुहुन्छ, तपाईँ जस्तो खेलाडीहरू, मलाई आफैलाई लाज लागिरहेको छ होइन, यति धेरै गोल्ड मेडलिस्ट खेलाडीलाई मैले यतिखेर इन्टरभ्यू लिइरहेको छु होइन, धेरै अगाडि लिनुपर्ने हो होइन, त सायद हाम्रो पनि गल्ती छ होला, विभिन्न बिचमा विभिन्न कुराहरू छन् होइन, भन्नाले हामी पनि तपाईँहरूसम्म आइपुग्न सकेनौँ कि वा यहाँहरू हामीसँग आउन सक्नु भएन कि होइन। नेपालमा यति राम्रो गोल्ड मेडल ल्याएर तपाईँहरूले यति राम्रो पर्फर्मेन्स गरिराख्दाखेरि पनि होइन, त्यो उसु खेल किन राम्रो हुन सकेको छैन?
हजुर
किन क्रेज कस्तो पाउनुहुन्छ यहाँले एज अ प्लेयर? जस्तै विभिन्न ठाउँमा जाँदा आफ्नो गाउँतिर जानुहुन्छ होला होइन, अन्त पनि विभिन्न ठाउँमा जाँदा म उसु खेलाडी हो भनिराख्दाखेरि चाहिँ यहाँलाई होइन मान्छेले हेर्ने दृष्टिकोण मान्छेलाई थाहा हुन्छ नि, फिल हुन्छ नि होइन।
हजुर।
जस्तै मान्छेले कति चिन्नुहुन्छ यहाँहरूलाई अनि उसु खेल कस्तो छ भनेर भन्नु पऱ्यो भने चाहिँ यो क्रेज किन बढ्न सकिरहेको छैन नेपालमा?
खै मलाई पनि त्यस्तै हुन्छ। अब मान्छेहरूले के खेल्छौ भनेर भन्दा चाहिँ उसु भन्छ, उसु कस्तो हो टेक्वान्डो।
कतिजनाले भन्नुहुन्छ होला, म गेस गर्न सक्छु, उसु खेल भनेको के हो, कसरी खेलिन्छ भन्नुहुन्छ होला हो?
हजुर हजुर। अनि सिम्पली भनिदिँदा चाहिँ कुङफु जस्तै हो भनेर भनिदिन्छ कि, तर त्यति त्यही उसु भनेको चाहिँ अझै पनि मान्छेहरूमा चाहिँ नलेज अझै छैन उसु गेम चाहिँ यस्तो भनेर।
हजुर
सायद एडभर्टाइजमेन्टको कमीले होला, अब गेमहरू धेरै के अरे अर्गनाइज नगरेर पनि होला ठाउँ ठाउँमा होइन, अब काठमाडौँमै मात्र चाहिँ सीमित भएर नि हुनसक्छ यो चाहिँ।
हजुर हजुर, सायद हामीसँगलाई चाहिने इक्विपमेन्टहरू अनि त्यो नलेज पनि एडभान्स लेभलको चाहियो नि त। जस्तै हाम्रो अब फुटबल भलिबल भनेको हामी त नेपालमा हामी माटोमा उफ्री उफ्री खेल्छौँ बच्चैदेखिको, त्यो हाम्रो एउटा हुन्छ नि हामीहरू टाइम पास हो त्यो होइन।
हजुर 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 हजुर
अनि त्यो खेल्दै खेल्दै मान्छे सबै खेलाडीहरूले आफ्नो भविष्य बनाउनु भएको हुन्छ। सायद यो खेल हामी स्कुल स्कुलमा पनि खेलिँदैन हो, किनभने क्रिकेट, ब्याडमिन्टन अन्य गेमहरू जसरी हामी स्कुलमै खेल्न सिकिसकेको हुन्छ बच्चाले, सायद अवेरनेसको धेरै जरुरत छ जस्तो लाग्छ मलाई।
हजुर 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 एकदमै।
यहाँलाई के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ। अब त्यही ग्रासरुटदेखि नै अब स्कुलहरूमा सिकाउने, मैले भने जस्तै काठमाडौँमा मात्र सेन्ट्रलाइज नगरिकन अरू डिस्ट्रिक्टहरूमा पनि गएर अब स्कुलतिर सिकाउने हुनसक्छ कि, अनि कम्पिटिसनहरू गराउने, त्यस्तो गऱ्यो भने चाहिँ मानिसहरूमा चाहिँ अब पब्लिकहरूमा चाहिँ उसु भन्ने पनि खेल हुँदो रहेछ है भनेर चाहिँ त्यहाँबाट थाहा पाउँछन् जस्तो लाग्छ।
हजुर, जस्तै यहाँले यति धेरै गोल्ड मेडल प्राप्त गरिसक्नु भएको छ होइन, र उसु खेलमा यहाँले उसुको हरेक चिजहरूसँग यहाँ नजिक हुनुहुन्छ नि त होइन, यहाँहरूको विभिन्न ट्रेनिङ भइरहेको हुन्छ, उसु खेलाडीहरू बिच कुरा भइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर।
जस्तै यहाँहरूलाई अहिले यो ठाउँमा आइसके पछाडि अनि अब नयाँ खेलाडीहरूलाई यहाँले प्रोत्साहन गर्नका लागि चाहिँ उसु खेल खेल्नु भएको लगभग 17 वर्ष भइसकेको छ। नेपालमा अब नयाँ आउन चाहनुहुने उसु खेलाडीहरूको भविष्य चाहिँ कस्तो पाउनुहुन्छ?
ओभरअल्ली भन्नुपर्दा स्पोर्ट्समा चाहिँ पहिलाको भन्दा चाहिँ भविष्य चाहिँ अलि सुनिश्चित हुने सम्भावना अलि पहिलाको कम्पेरिजनमा अहिले चाहिँ खेलाडीहरूलाई सुविधा चाहिँ बढेको छ, तर पनि अझै त्यो सन्तुष्टजनक चाहिँ छैन अझै।
इनफ छैन। हजुर,
हजुर
यहाँले जसरी बताउनु भएन, यहाँ पनि काहीँ जाँदाखेरि म उसु खेलाडी हो भन्दाखेरि नि ए उसु भनेको यो खेल जस्तो हो यस्तो हो भनेर यहाँले पनि विभिन्न प्रश्नहरू फेस गर्नुभएको छ नि त होइन।
हजुर हजुर।
अब हाम्रो उसु खेललाई के गर्ने, कति प्रमोट गर्ने, कति राम्रो गर्ने भन्नेमा त अब खेलाडीको त भइहाल्यो होइन। नेपालमा नेपाल उसु महासङ्घ रहेको छ जुन यहाँहरूको अभिभावक हो र उसु खेललाई राम्रो गर्नको लागि सबै कुराहरू उहाँहरूले नै म्यानेज गर्नुपर्ने हुन्छ। यहाँले एज अ प्लेयर के अब्जर्भ गर्नुभएको छ, नेपाल उसु महासङ्घ कतिको एक्टिभ देख्नुहुन्छ?
पहिला पहिला पास्टमा चाहिँ कम्पिटिसनहरू चाहिँ भइ नै रहेको थियो, कहिले इन्टर स्कुलहरू हुने, क्वान च्याम्पियनसिप हुने, अनि नेसनल गेम्सहरू त्यस्तो चाहिँ गराइराख्नुहुन्थ्यो। अहिले चाहिँ फेरि के भएको छ थाहा भएन, अलि प्यासिभ हुनुहुन्छ। अब गेम पनि अस्ति एक वर्ष भइसक्यो, अब 16 नेसनल च्याम्पियनसिप गरेको थियो, अब अहिले एक वर्ष भइसक्यो गेमै छैन, अलि प्यासिभ नै मैले चाहिँ फाइन्ड गरिरहेको छु।
हजुर हजुर, जस्तै यहाँले बताउनु भयो होइन, अब नेपाल उसु महासङ्घले धेरै टुर्नामेन्टहरू गराउन सक्नु भएन, विभिन्न कुराहरू होला, उहाँहरूको विभिन्न बाध्यताहरू होला, विभिन्न सर्कमटान्सेसहरू होला जुन हामीले सायद त्यो फिल गर्न सक्दैनौँ होइन।
हजुर हजुर।
नेपालमा तपाईँ जस्तो खेलाडीहरू हुनुहुन्छ जसले यति धेरै गोल्ड मेडल प्राप्त गर्नुभएको छ, तर पनि नेपालमा उसु खेलको क्रेज बढ्न नसक्नुको कारण चाहिँ यहाँलाई के जस्तो लाग्छ?
अब हामी स्कुलमा त अब एसएलसी दिनु अघि होइन mid term, terminal exam, pre board भनेर बल्ल त लास्टमा फाइनल एक्जाम दिन जान्छौँ नि त।
फाइनल एक्जाम हुन्छ। हजुर,
अब एकैचोटि अब ल Asian games, South Asian games हो नि त मेन त हाम्रो। त्योभन्दा अगाडिको जुनसुकै इन्टरनेसनल टुर्नामेन्टहरू होस् कि अब नेपालमै पनि गरेर चाहिँ एक्सपोजर, अलि एक्सपिरियन्स, त्यो अलि पछि एसियन साउथ एसियन गेममा चाहिँ कम्पिट गर्न चाहिँ अलि इज हुन्छ। तर खै के भनौँ, अब हाम्रोतिर चाहिँ त्यो उसुकोमा चाहिँ अलिक गेमहरू चाहिँ कम्पिटिसनहरू चाहिँ थोरै भइरहेछ।
हामीले कुराकानीको क्रममा पनि डिस्कस गऱ्यौँ होइन। जस्तै अब उसु खेल भनेपछि अलिकता एडभान्स भनौँ कि हाम्रो देशको लागि होइन, जसरी भलिबल फुटबल जस्तो हामी माटोमा बच्चैदेखि बालापनमा सबैजनाले थाहै नपाइकन जसरी भलिबल टच गर्नुहुन्छ त्यसरी उहाँहरूले त्यो अपर्च्युनिटी पाउनु भएन कि होइन।
हजुर हजुर हजुर
जस्तै यहाँको कुरा सुनेर अनि उसु खेल यस्तो रहेछ भनेर कसैलाई पनि त्यो मनमा इन्ट्रेस्ट जाग्नको लागि पनि त मनमा पहिला एउटा सानो जग त बस्न पऱ्यो नि, ए उसु खेल यस्तो रहेछ भन्ने, अनि नै इन्ट्रेस्ट आउँछ, अनि नै खेलाडीहरू आउनुहुन्छ।
हजुर
यहाँले पनि उसु खेलाडी बन्नुभन्दा अगाडि काहीँ न काहीँबाट सुन्नुभएको थियो, अनि यहाँको त अब प्लस पोइन्ट भनेको आफ्नो दाइ नै खेल्नुहुन्थ्यो, त्यो भएपछि दाइले खेलेको देख्नुभयो, यहाँलाई पनि त पक्का माया लाग्यो, मन पर्यो हो, लगाव भयो र न तपाईँ आउनुभयो।
हजुर हजुर हजुर
जस्तै कसैले पनि अब यहाँहरू त अब एउटा खेलाडी यति धेरै गोल्ड मेडल जितिसक्नु भएपछि यहाँहरू एउटा लगभग कोचै भइसक्नु भएको छ होइन।
हजुर।
जस्तै कोही पनि एउटा बिगिनर होइन, जसलाई यहाँको कुरा सुनेर चाहिँ उसु खेलमा इन्ट्रेस्ट लाग्यो भने अनि काहीँ हाम्रो देशको नेपालको कुना कुनामा बसेर सुनिरहनु भएको छ भने होइन, उहाँले आफै ट्रेनिङ गरेर आफ्नो शरीरलाई फिट गराउन चाहन्छु या भनौँ म पछि सिक्नेछु, म यसको लागि केही गर्छु भन्ने उहाँको दिमागमा आयो भने एउटा बिगिनरले कसरी ट्रेनिङ गर्ने?
उसो चाहिँ एकदमै एडभान्स मिक्स्ड मार्सल आर्ट हो। यसमा चाहिँ अब फ्लेक्सिबिलिटीहरू चाहिने, अनि थाइची भनेको चाहिँ फेरि मैले अघि भने जस्तो बडी र माइन्डको कोअर्डिनेसन, स्पिड, पावर, यो गेम चाहिँ एकदमै एडभान्स हो। बिगिनरहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ एकदमै एकदमै एट्र्याक्टिभ गेम हो यो चाहिँ। अनि तपाईँहरू नि खेल्नुहोस्। यसमा चाहिने भनेको त्यो अब हाम्रो देशमा अब एडभान्स अब त्यो म्याटहरू, ट्रेनिङ किट्सहरू नहोला होइन, तर हामीले चाहिँ यो गेमलाई चाहिँ हामीले स्टार्ट मात्रै गरेर हेर्नुहोस्, यो गेमलाई बुझेर हेर्नुहोस्, तपाईँहरूलाई पनि एकदमै लगाव लाग्नेछ यो गेममा चाहिँ। जसरी म करिब 17 वर्ष भइसक्यो यो गेममा लागेको चाहिँ, तपाईँहरूलाई पनि त्यसरी नै माया लाग्नेछ।
यहाँले बिबिएम कम्प्लिट गर्नुभयो, सेकेन्ड टियु टपर गर्नुभएको थियो।
हजुर,
हजुर, यहाँलाई धेरै धेरै बधाई छ। मलाई यहाँको यो किन मैले यो जोडिरहेको छु यहाँको पढाइको कुरा भनेदेखि होइन, हाम्रो स्पोर्ट्सको प्रोग्राममा पनि होइन हामीले विभिन्न खेलकुदसँग सम्बन्धित खेलाडी व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि चाहिँ खेलमा लागेपछि पढाइ बिग्रिन्छ, अनि एक समय यस्तो आउँछ हामीले खेल र पढाइमा रोज्नुपर्ने अवस्था पनि आउँछ भनेर धेरैजनाले भन्नुहुन्छ होइन।
धन्यवाद। हजुर,
अनि यहाँ यति धेरै गोल्ड मेडल पाउनुभएको छ, अनि यहाँ यति एक्टिभ हुनुहुन्छ गेममा होइन, अनि यहाँको पढाइ पनि यति धेरै बेस्ट छ होइन, कसरी म्यानेज गर्नुहुन्छ यहाँले?
मैले त्यही भन्ने सुनेको छु कि अब जब हामी स्पोर्ट्समा लाग्छौँ नि तब चाहिँ पढाइ चाहिँ पछाडि नै छुटिन्छ। अब स्पोर्ट्समा लाग्यो भने चाहिँ यो पढ्दैन भन्ने चाहिँ जुन मानसिकता छ त्यो चाहिँ सही होइन भनेर चाहिँ मैले चाहिँ देखाएको छु। हामीलाई चाहिने भनेको हार्डवर्क, टाइम म्यानेज गर्न सक्नु पर्यो, डिसिप्लिन हुनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो, पेसेन्स हुनु पर्यो। यी कुराहरू भयो भने चाहिँ हामीले चाहिँ म्यानेज गर्न सक्छौँ।
म के सोचिरहेको थिएँ यहाँले भन्दाखेरि पनि होइन, जस्तै यहाँले ट्रेनिङ राम्रो नगरेर पढ्नु भएको थियो भने त यहाँको पर्फर्मेन्स फेरि गोल्ड मेडल आउने थिएन होइन।
हजुर, हजुर,
अनि यहाँले ट्रेनिङ मात्र गर्नुभएको थियो भने फेरि पढाइमा यहाँले टियु सेकेन्ड टप गर्नुहुने थिएन होला होइन। सो कसरी my God होइन, म्यानेज कसरी सायद यहाँ एकदमै ठुलो इन्सपिरेसन पर्सन बन्न सक्नुहुन्छ सबै खेलाडीहरूको लागि होइन।
हजुर,
सायद त्यो खेलेर मेरो पढाइ बिग्रियो, मैले पढाइ कम्प्लिट गर्न सकिनँ होइन, पढाइमा मेरो अझ भनौँ म लास्ट लास्ट आएर मेरो थोरै नम्बर आएको थियो होइन, मैले ए ल्याउन सकिनँ भन्नेहरूको लागि सायद यहाँ एउटा ठुलो प्रेरणा भन्नुभएको छ होइन।
हजुर,
जस्तै कति यहाँ कलेज त जान भ्याउनुहुन्थ्यो, कलेज जानुहुन्थ्यो यहाँ?
हजुर। पहिलेदेखि अब घर चाङ्गु थियो, अनि जब 6 नेसनलमा मैले जितेँ, फर्स्ट भएँ, नेसनल टिममा परेँ म।
हजुर
अनि त्यसपछि ट्रेनिङ गर्न रङ्गशाला आउनु पर्थ्यो।
हजुर
चाङ्गु नारायणबाट यहाँ रङ्गशाला आउन चाहिँ पहिला बाटो राम्रो थिएन, 1.5 घन्टा लगभग 2 घन्टै लाग्ने गर्थ्यो।
हजुर
अनि त्यहाँबाट त्यहाँ बिहानै 4, 4:15 बजे उठेर फर्स्ट टिपको गाडी चढेर ड्याडीले चाहिँ मलाई पुऱ्याउनु हुन्थ्यो।
हजुर
अनि त्यहाँ ट्रेनिङ गरेर चाहिँ 8:30 बज्ने बित्तिकै हतार हतार फेरि घरमा आइपुग्ने। अनि घरमा आउँदा म खाना खाँदै, मम्मी कपाल कोर्दै, अनि फेरि खाना खाइसकेपछि ब्याग बोकेर टाप भागिहाल्ने।
हजुर
त्यसरी चाहिँ मैले म्यानेज गर्दै आएको छु। प्रायः मेरो फर्स्ट पिरियड चाहिँ छुट्टी नै रहेको हुन्थ्यो, तर पनि मैले चाहिँ हार्डवर्ककै कारणले चाहिँ यो सबै ब्यालेन्स भएको जस्तो लाग्छ।
हजुर हजुर। अरू साथीहरू के भन्नुहुन्छ यहाँलाई? हामी दिनै कलेज गएर पनि त्यो नम्बर ल्याउन सकेनौँ, हामीले टप त होइन धेरै राम्रो ए प्लस पनि ल्याउन सकेनौँ भन्नुहुन्छ होला।
हजुर,
हामीलाई पनि केही टिपहरू दिनुहोस् दिदी भन्नुहुन्छ होला नि सबैले।
म चाहिँ टिप चाहिँ त्यही हो, हार्डवर्क गर, जस्ट हार्डवर्क गर, त्यति हो।
हजुर, यहाँले थोरै ट्रेनिङ कसरी गर्ने भन्ने बारेमा बताउनु भयो होइन। जस्तै उहाँहरूलाई के टेक्निक, अब यहाँले स्पेसल टेक्निक त हुन्छ, सबैजना आफ्नो खेलाडीले आफ्नै लागि नै त्यो एप्लाई गर्नुभएको हुन्छ होइन। जस्तै यहाँको टेक्निकहरू के के छ अनि कसरी गर्दाखेरि चाहिँ छिटै त्यो सिक्न सकिन्छ, के चाहिँ गर्नुपर्छ, के कुरामा ध्यान दिनुपर्छ नयाँ खेलाडीहरूले?
स्पोर्ट्स चाहिँ अब छिट्टै सिक्छु त्यो भनेर चाहिँ त्यो चाहिँ हुँदैन। यसको लागि चाहिँ पेसेन्स चाहिँ चाहिन्छ, हार्डवर्कै चाहिन्छ। फर्स्टमा चाहिँ बेसिक मिलाउँदै जानुपर्छ, त्यसपछि जब बेस फाउन्डेसन राम्रो हुन्छ त्यसपछि चाहिँ गेम राम्रो हुन्छ। त्यो एकैचोटि राम्रो हुने यो एउटा टेक्निकले चाहिँ म माथि पुग्छु भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, नेपालमा उसु खेललाई अझ राम्रो र विश्वस्तरीय बनाउनका लागि नेपाल उसु महासङ्घ लगायत विभिन्न सम्बन्धित व्यक्ति र निकायहरूलाई यहाँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
खेलाडीहरूको लागि चाहिँ कम्पिटिसन चाहिँ एकदम नै इम्पोर्टेन्ट हुन्छ। जब खेलाडीहरूले चाहिँ धेरै एक्सपोजर पाउँछन् त्यसपछि चाहिँ उनीहरूको इम्प्रुभमेन्ट पनि हामीले देख्न पनि सक्छौँ, इम्प्रुभमेन्ट पनि हुँदै जान्छ। त्यही भएर म चाहिँ मेन के भन्न चाहन्छु भने हाम्रो निकायलाई चाहिँ, उसु सङ्घलाई चाहिँ कम्पिटिसनहरू चाहिँ टाइम टाइममा गराउँदै जानुहोस्। यसले नै हाम्रो राष्ट्रलाई नै यसले बेनिफिट गर्छ।
यहाँले धेरैवटा टुर्नामेन्टहरू खेल्नु भएको छ, नेसनल एन्ड इन्टरनेसनल होइन, र धेरैमा त यहाँले गोल्ड मेडलै ल्याउनु भएको छ, कुनैमा सिल्भर ल्याउनु भएको छ होइन। जस्तै अहिलेसम्म खेल्नु भएको यहाँको यो टुर्नामेन्टहरूबाट होइन, यहाँलाई त्यो सबैभन्दा आफ्नो अब गोल्ड मेडल ल्याएको त यहाँको पक्कै पनि बेस्ट हुनसक्छ होइन, तर अरू पनि बेस्ट हुनसक्छ नि।
हजुर
यहाँले खेल्नु भएको आफ्नो बेस्ट टुर्नामेन्टहरू चाहिँ कुन लाग्छ अनि थोरै आफूलाई मन नपरेको टुर्नामेन्ट चाहिँ समग्रमा कुन लाग्छ, त्यो अनुभवसहित बताइदिनुहोस् न।
हजुर। बेस्ट लागेको चाहिँ मलाई मेरो 13 साउथ एसियन्सको पर्फर्मेन्सै हो।
हजुर,
12 साउथ एसियनमा चाहिँ मैले सिल्भर लिएर आएको थिएँ। अनि त्यहीबाट चाहिँ भयो कि जब म सेकेन्ड त्यो पोडियममा सेकेन्ड उसमा उभिएको थिएँ, फर्स्टमा हेर्दै म अर्को पालि चाहिँ म डेफिनेटली म फर्स्ट यहाँ उभिनुपर्छ म पनि भनेर चाहिँ त्यहाँबाट चाहिँ मलाई मनमा लागेर एकदमै हार्डवर्क गरेँ। अनि 13 साउथ एसियन गेममा चाहिँ फेरि राम्रो लङ टर्मै ट्रेनिङ भएको थियो। अनि ट्रेनिङ पनि राम्रो हुने, मैले अनि हार्डवर्क पनि एकदमै गरेँ, मेनिफेस्टेसन मेडिटेसन सबै गरेको थिएँ। अनि पर्फर्मेन्स पनि आफूले सोचेको जस्तै राम्रो भयो र गोल्ड मेडल पनि आयो। एकदमै प्राउड मोमेन्ट थियो त्यो मेरो लागि चाहिँ। अनि एकदमै सेटिस्फाई पनि भएको थियो त्यो पर्फर्मेन्समा चाहिँ म।
जस्तै हामीले उसु खेलको बारेमा यति धेरै कुराकानी यहाँसँग गरिसकेपछि होइन, कतिजनालाई चाहिँ लाग्न सक्छ क्या, जस्तै अरू गेम र योमा चाहिँ के फरक रहेछ त, उस्तो उस्तै हो कि क्या हो भन्ने लाग्न सक्छ होइन, तर आकाश पातालकै फरक छ भन्ने मलाई लाग्यो मैले भिडियोमा हेरेर चाहिँ होइन।
हजुर हजुर हजुर
जसरी अन्य गेमहरूमा केही न केही त सिमिल्यारिटिजहरू हुन्छ, यसमा पनि केही अब फिटनेसका कुराहरू भए होइन, तर पुरै फरक छ नि त।
हजुर।
हामीले उसु खेलको बारेमा यति धेरै कुराकानी गरिसकेपछि नयाँ खेलाडीहरूलाई पनि लाग्न सक्छ होइन, धेरै क्युरिसिटी हुनसक्छ, जस्तै अन्य खेल र उसु खेलमा चाहिँ मेन के के फरकहरू छन्?
उसु खेल चाहिँ अन्य खेलभन्दा चाहिँ डेफिनेटली अलिकति फरकै छ। यसमा चाहिँ अब क्याटेगोराइजेसन पनि दुईवटा गरेको छ, थाउलु र सान्दा भनेर। सान्दा पनि एकदम इन्टेन्स गेम हुन्छ, फुल कन्ट्याक्ट गेम हुन्छ यसमा चाहिँ। अनि त्यसपछि थाउलुमा चाहिँ फेरि यो मुभ्सहरू हामीले जुन पर्फर्म गर्छ त्यो चाहिँ सायदै मलाई लाग्छ अरू गेमहरूभन्दा चाहिँ एकदमै युनिकै छ। जम्पहरू भयो, मुभमेन्टहरू भयो, त्यो चाहिँ एकदमै एट्र्याक्टिभ हुन्छ यसमा चाहिँ।
त्यो त एउटा कुरा भयो, तर अन्य गेमभन्दा एकदमै गाह्रो पनि लाग्यो मलाई कुरा सुन्दा, हो कि होइन?
हजुर हजुर। जम्पहरू पनि हुन्छ, फेरि जम्प मात्र गरेर पनि हुँदैन, ब्यालेन्सहरू बस्नु पर्यो। अनि मुभमेन्टहरू पनि एकदम टेक्निकल मुभमेन्ट्सहरू हुन्छ यसमा चाहिँ।
हजुर, नेपालमा उसु खेललाई मन पराउनु हुने र उसु खेलाडी सुस्मिता तामाङ भनेर चिन्नुहुने सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
तपाईँ स्पोर्ट्स सेक्टरमै नभए पनि अन्य सेक्टरहरूमा जो चाहिँ इन्भल्भ हुनुहुन्छ, म चाहिँ के भन्न चाहन्छु भने स्पोर्ट्स सेक्टरमा नि धेरै खालको गेमहरू हुन्छ। तपाईँ जुनसुकै एउटा गेम लिएर खेल्नुहोस्, तर खेल्नु चाहिँ पर्यो। एकदम स्पोर्ट्सले चाहिँ हेल्थलाई मात्रै बेनिफिट हुँदैन कि मेन्टल वेलबिङलाई पनि एकदमै प्रमोट गर्छ, हेल्पफुल हुन्छ मान्छेहरूलाई चाहिँ। अनि त्यही भएर तपाईँ जुनसुकै स्पोर्ट्स लिनुहोस्, तर एउटा न एउटा स्पोर्ट्स चुज गरेर चाहिँ लिनुहोस्, तपाईँलाई एकदमै बेनिफिसियल हुन्छ। किनभने जम्पिङहरू गर्नु पर्यो, अनि मुभमेन्टहरू गर्दा चाहिँ बडी र माइन्डको चाहिँ कोअर्डिनेसन चाहिँ एकदम राम्रो।
र कन्सन्ट्रेसन पनि धेरै चाहिन्छ जस्तो लाग्यो मलाई।
हजुर, फोकस, हजुर फोकस पनि एकदमै चाहिन्छ।
हजुर, फोकस
अब यदि हामी फोकस अब कुनै पोइन्टमा चाहिँ हामी फोकस गर्न सकेन भने त्यो जम्पिङ जस्तो गर्ने भनेर हामीले सोचेको चाहिँ त्यो चाहिँ अब फोकस हराएपछि त्यो हुँदैन, अनि ब्यालेन्स अप हुन्छ। फेरि एउटा ब्यालेन्स अप हुने बित्तिकै स्कोर चाहिँ एकैचोटि डिडक्ट भइहाल्छ।
माइनस हुन्छ।
हजुर,
हस्, यहाँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना सहित यहाँको समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हस् त, आजको लागि भने सुस्मिताजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तित्व र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।